यो पहिलोचोटि देख्छु, यो पुरै आगो दनदन लाएर यो किसिमको आज पहिलोचोटि देख्छु। तपाईँहरू हेर्नु सक्छ गाइस, यस्तो किसिमको भिडियो अहिलेसम्म हेर्नु भएको छैन होला। यो भिडियो चाहिँ भाइरल बनाउनुपर्छ।
त्यति गर्दै नै अझ राम्रो भएन भने अनि मसान बिरुवा पनि लाग्ने। यहाँ कहाँ के भएको छ, मरेछ भने, मरी बिरामी छ भने त्यो आँखा जोर मात्रै आउँछ, बिजोर आउँदैन। जोर कि जोर, एक पल्लो छोडिदियो भने जोर, तिन पल्लो छोडिदियो भने जोर, पाँच पल्लो छोडिदियो भने जोर, सात पल्लो छोडिदियो भने जोर भयो भने त्यो बिरामी बाँच्छ। मैले गरेर त धेरै वर्ष भइसक्यो, 40 वर्ष जति भइसक्यो।
40 वर्षमा लगभग कति बिरामीलाई तपाईँले उपचार गर्नुभयो?
त्यसमा त मैले
अनुमान लगभग तपाईँले अनुमानित चाहिँ 3 लाख जनालाई चाहिँ भनौँ न 3 लाख, 3देखि 4 लाख जनालाई तपाईँले सेवा दिनुभएछ अहिलेसम्म
त्यो गरिसक्यो होला, गरिसक्यो। मैले रात पनि भनिदिएको छैन, दिन पनि भनिदिएको छैन।
दिनुभयो। अनि त्यो सेवा गरे बाप मिलिहाल्नु सजिलो हुन्छ होइन।
भौ नाम त यहीँ राख्नु होला।
ऊ तल हो,
तल
हुन्छ त्यो पुरै हो छ नि, त्यहाँ गएर भनौँ न। यो धेरै भएन होइन, यो जुत्ता अलि ट्रेकिङवाला जुत्ता पऱ्यो फेरि। यो ट्रेकिङवाला जुत्तामा चाहिँ अलिकति ऊ हुँदो रहेछ, असिना हुँदो रहेछ। सुरु गर्छ। आदरणीय दर्शकहरू नमस्कार, म हरिचन्द्र लामा र म एकल यात्री मिडियामा तपाईँलाई स्वागत। आज चाहिँ म धेरै पछाडि लगभग हाम्रो हजुरको शुभ नाम भन्नुहोस् त एकचोटि, बाबुराम घले सरसँग चाहिँ म एउटा भिडियो बनाइरहेको छु।
बाबुराम घले।
उहाँ चाहिँ विदुर 11 गेर्खुको चाहिँ मात्र एकजना झाँक्री हुनुहुन्छ। पहिले धेरै झाँक्रीहरू हुन्थ्यो र उहाँ एकजना मात्रै छ र उहाँले चाहिँ यो विदुर 11को गेर्खुभरि र गेर्खुभरिमा चाहिँ विभिन्न सेवाहरू के अरे विभिन्न समयमा रात दिन रात नभएर उहाँले सेवा दिइरहनु भएको छ। र हाम्रो बाबुराम घले सरलाई चाहिँ म केही कुराहरू सोध्न चाहन्छु। हजुरले छ नि यो विद्या, तपाईँको यो विद्या चाहिँ तपाईँले कसरी आफै आएको हो कि कतै सिक्नु भएको कि के हो?
हजुर, यो बा नि झाँक्री हुनुहुन्थ्यो। बासँग म सानै बच्चादेखि बासँग यो मेरो भाइ जन्मिया दिनबाट बासँग सुत्नु थालेको। अनि बाले भन्नुहुने, अनि सँगसँगै भन्दा भन्दै बासँग कण्ठ आयो।
हजुर
अनि मित बाबुसँग चाहिँ म स्कुल गएर अनि के अरे अक्षर लेख्नु जान्ने भएपछि लेखेर ल्याएँ मित बाबुसँग। साह्रो बुढा भने मगर थियो मेरो मित बाबु, उहाँ थर्के साह्रो।
हजुर।
उहाँको छोरो टिकाराम र मैले मित लगाएको सानैमा बाबाहरूले लगाइदिनु भएको हामी बुढा हुँदामै। उहाँ नि मित पनि बुढाको छोरो, म पनि बुढाको छोरो भएर बाबुबाहरूले अनि मित लगाइदिनु भएर अनि सानै बुढामा लगाइदिनु भयो। र अनि मित बाबुसँग चाहिँ मन्त्र चाहिँ मैले स्कुलमा गएर लेख्नु जान्ने भएपछि त्यति बेला कालको 2 कक्षा पढेपछि अनि मैले लिएको लेखेर।
ए तपाईँ त्यही बेलामा 2 कक्षा पढ्नुहुन्थ्यो नि, सबै तपाईँको यो साउ अक्षर हुन्छ नि, 12 खरी सबै आउनुहुन्थ्यो, सबै साउ अक्षर चिन्नुहुन्थ्यो?
हजुर, सबै अक्षर त अहिलेको त 12 पढ्ने हो भन्दा अझ तगडा लेख्नुहुन्छ म नेपाली चाहिँ।
अझ तपाईँले लेख्नु नेपाली?
इङ्ग्लिस चाहिँ पढेको थिएन त्यति बेला।
हजुर हजुर।
नेपाली त अहिलेको 12 पढ्नेको भन्दा राम्रो अक्षर लेख्नुहुन्छ
2 कक्षा पढेको हेर्नु त, अहिलेको बच्चाहरूलाई, बोर्डिङ पढ्ने बच्चाहरूलाई त्यो साउ अक्षर 8 कक्षा 9 कक्षा पुगिसकेको हुन्छ, तर पनि नेपाली चाहिँ उनीहरू एकदमै कमजोरी हुन्छ।
2 कक्षा। हजुर,
उहाँ पहिलाको मान्छेहरू 2 कक्षा पढ्दाखेरि पनि 12 कक्षाको चाहिँ एउटा 12 कक्षासँग त्यो नेपाली 12 कक्षाको जतिकै लेख्नुहुन्छ भनेपछि कति पहिलाको पढाइ र अहिलेको पढाइ कति फरक छ हेर्नु त।
मैले अब हजुर
र अनि तपाईँ होइन हाम्रो बाबुराम सरलाई चाहिँ म केही कुराहरू सोध्न चाहन्छु।
हजुर
विशेष गरी तपाईँले चाहिँ के ढ्याङ्ग्रो पनि बजाउनुहुन्छ कि के हो?
म ढ्याँडो चाहिँ छेउकाटु मात्रै बाँकी। मैले अब अलि अब उमेर नि ढल्क्यो, अब ढ्याँडो नबजाउने भएर मैले ढ्याँडो चाहिँ बजाइनँ।
ए ढ्याङ्ग्रो बजाउनु भयो?
मेसो त सबै छ मलाई, सबै छ।
हजुर हजुर
मन्तर मेसो, मन्तर त त्यो ढ्याँडो झाँक्रीसँग भन्दा बट्टा छ अझ।
हजुर
त्यो धुप सुँघाएर यताउति गर्ने हुने रहेछ। त्यो राजनीति माया नपर्ने भन्छ, आफूले दुःख नपाउने, अब बिरामी घरमा पनि धेरै बाधा नपर्ने, धेरै खर्च नहुने भनौँ न, खर्च नहुने।
हजुर। खर्च न
म अब कुखुरा चाहिने ठाउँ छ भने म कुखुरा फुलै टारिदिन्छु, कुखुरा फुल चाहिन्छ भने म धुप अक्षरै गरिदिन्छु म।
हजुर। अनि यो त तपाईँलाई मैले सोध्नु चाहेको, जब तपाईँहरूले चाहिँ यो कसरी थाहा हुन्छ कि यो तपाईँको यो जोखना हेर्दाखेरि छ नि, अक्षता हेरेर थाहा हुने हो कि नाडी समाएर थाहा हुने हो, कस्तो हो यो?
हजुर। नारी समात्दाखेरि चाहिँ पनि अड्कल हुन्छ अलिकति, त अझ जोखनै हेर्नु चाहिँ राम्रो हुन्छ। नारी हेर्दाखेरि बिर लागेछ भने अलिक अलिक पक्रेर ढुक ढुक तालले आउँछ नारी।
हजुर।
मसान लागेको थियो भने चिसो आउँछ, त्यहाँबाट अड्कल गर्नुपर्छ।
अनि यो के, यो चाहिँ तपाईँले अब त्यो लागु हो कि होइन र यो आङ्सर हो भने कसरी थाहा हुन्छ?
हजुर। त्यो थाहा हुन्छ भन्छ त्यहाँ। अब जोखना हेर्ने चाहिँ अब भनौँ न महादेव पार्वतीलाई गाउँको देवीलाई गुहार्ने पहिला।
हजुर। अँ
अनि त्यति गर्दै नै अझ राम्रो भएन भने अनि मसान वीरलाई पनि डाक्ने।
अँ
यहाँ कहाँ के भएको छ, मरेछ भने मरी बिरामी छ भने त्यो आँखा जोर मात्रै आउँछ, बिजोर आउँदैन। जोर कि जोर एक पल्लो छोडिदियो भने जोर, तिन पल्लो छोडिदियो भने जोर, पाँच पल्लो छोडिदियो भने जोर, सात पल्लो छोडिदियो भने जोर भयो भने त्यो बिरामी बाँच्दैन।
ए भनेपछि तपाईँको हामीले अखेता हेर्दाखेरि जोखना हेर्दाखेरि चाहिँ तपाईँको हामी सम्झेर उनीहरूलाई सम्झेर हेर्छौँ नि, त्यो हेर्दाखेरि चाहिँ तपाईँको जति चोट जो जसलाई सम्झेर अब वीर मसान विभिन्न अब देवी देवतालाई सम्झेर हेर्दाखेरि चाहिँ तपाईँको जोर मात्रै आयो भने त्यो बिरामी बाँच्दैन।
हजुर हजुर। बाँच्दैन त्यो। कहिले जोर कहिले बिजोर भएर आयो भने कुनै लागल, कुन अब नाग भुँडी लागेको छ कि मसान वीर लागेको छ कि देवी देवता लागेको छ कि भनेर होइन।
चाहिँ
अनि त्यहाँबाट अनि आँखाले त्यही आँखाबाट छुट्याउनु पर्छ फेरि।
ए भनेपछि तपाईँले चाहिँ सोध्नुहुन्छ, सोधेर चाहिँ तपाईँको जब सम्झेर अब आफूले अब उहाँ हुन्छ नि उसलाई भगवान्लाई सम्झेर चाहिँ तपाईँ यो चामल हुन्छ नि, चामल उ गरेर बिरामीले छोएर राख्नुहुन्छ नि होइन, छोएर राखिसकेपछि चाहिँ त्यहाँ चाहिँ अब जोर बिजोर छुट्टिन्छ होइन त।
हजुर। भगवान्हरूलाई। हजुर। यहाँ हजुर। हजुर। छुट्टिन्छ।
जोर बिजोर छुट्टिएपछि अनि त्यहाँबाट चाहिँ अब यदि लागु छ भने कुन लागु लाग्यो भनेर फेरि तपाईँहरूले फेरि सम्झेर गर्नुहुन्छ, त्यो फेरि फेरि सम्झेर चाहिँ अनि जोर बिजोर छुट्याउनुहुन्छ।
हजुर, फेरि सम्झेर। हजुर। हजुर, छुट्याउने फेरि।
अनि त्यसमा चाहिँ लागु लागेको छ भने जोर हुन्छ कि बिजोर हुन्छ?
अनि लागु लागेको छ भने बिजोर बिजोर।
बिजोर हुन्छ।
खड्को आयो भने जोर आउँछ, खड्कोले जोर आउँछ।
खड्को फेरि जोर। तपाईँको अरूले लगाएको र आफै लागेकोमा चाहिँ कसरी फरक छुट्याउनुहुन्छ?
त्यो अरूले कसैले त्यो अन्यले गरिदिएछ भनेदेखि कुन खेलाएको छ उसले फेरि त्यो भनौँ न देवीहरूलाई महादेव गुरु गणेशलाई फेरि गुहारेर अनि फेरि कुन लाग्यो देखा पारिदेऊ भनेर अनि फेरि आँखाले अनि छोड्ने, चामल गेडा छोड्ने भनौँ न।
हजुर हजुर
अब छोडेपछि अनि त्यहाँ देखा पार्छ। अब यो प्याक्क भन्नु हुँदैन, आफ्नो टाउको पनि जोगाउनुपर्छ फेरि।
हजुर
अब यो फलाना अन्यले गरेको छ त्यसले भने पनि फलानाले अन्यले गरे भन्नु भएन, थाहा हुन्छ भन्छ।
थाहा हुन्छ।
ऊ त्यो थाहा भयो भने के भन्ने भने अब नजिकै छ भने पनि एउटा डाँडै पल्लोपट्टि गएछ अन्यले गर्दैछ भने त्यो बिरामीलाई निको भयो भने साझा गरिदिने, कुरो सकियो।
यो कसरी आउँछ तपाईँको ठ्याक्कै थाहा हुने गरी कसरी आउँछ?
त्यो आँखामा छुट्टिन्छ भन्छ, त्यो ज्वरो बिजोरबाट पत्ता लाग्छ,
त्यो त होइन, ज्वरो बिजोरबाट छुट्यो होइन।
छुट्टिन्छ।
यो यही मान्छे हो भने चाहिँ कसरी तपाईँले थाहा हुन्छ?
त्यो यही मान्छे भन्ने थाहा हुँदैन, यतापट्टिको भन्ने चाहिँ थाहा हुन्छ।
ए पूर्व पश्चिम उत्तर दक्षिण भनेर तपाईँले सम्झिनुहुन्छ।
अँ अँ कतापट्टिको हो देखा पारिदियो भनेपछि।
अनि त्यहाँ उसलाई पनि देखा पर्ने भनेपछि देखा पर्छ, देखा पऱ्यो नि अब घर नजिकै घर टाढाको भने सोध्नुहुन्छ होइन?
हजुर। उनीहरू त्यो बिरामीहरूले सोध्नु थाल्छ फेरि हामीलाई भनौँ न।
हजुर।
अब त्यहाँ नजिकै छ भने पनि यस्तो अलिअलि गर्छ भने अहिले झगडा पर्छ, अहिले मुद्दा मामला पर्छ। औ अब कहाँ कहाँ हो, अब डाँडा पल्लोपल्लोतिरको होला, अब कहाँको भन्ने आँखाले देखाएको छैन भनिदियो, अनि बिरामीको पानी चाँडो गरिदियो, कुरो सकियो।
यो अदृश्य शक्ति फेरि देखेको छैन, यहाँ त तपाईँको जेल हाल्छ होइन र?
हजुर। देखाएको छैन, झेला हाल्छ, अहिले झेल पर्छ नि, सोझै अटो लाने सोझै झेल पर्छ।
अहिले जेल पर्छ अरूले दोष लाग्यो भने। अनि छ नि तपाईँले जुन यो पानीहरूलाई चाहिँ पानीहरूको डा मारेर बिरामीले उपचार गर्नु चाहिँ गर्नुभएको छैन
छ, म गरिरहेको छैन मैले।
हो। अब यही विषयमा चाहिँ तपाईँले मैले एउटा प्रश्न सोधेँ, यो पानीको डा तपाईँले कसरी मार्नुहुन्छ?
यो महादेव पार्वतीको बाचा गरेर त्यो मन्त्र जपेपछि बाचा गरेर हिमालमा राख्ने भन्छ आगोलाई,
कल्पनामा, कल्पनामा यहाँ सब कल्पनामा ल्याएर त्यो चिजको जुन त्यो डाहा हुन्छ नि, त्यहाँ चाहिँ तपाईँको के अरे शिवको पार्वतीको मन्त्र जपेर यो महाकालीको जब यो चाहिँ एकदमै चिसो भइसकेको हो भनेर तपाईँले त्योलाई चाहिँ सम्झेर चाहिँ हिमालमा लगेर त्यहाँ राखेको तपाईँले चाहिँ कल्पना गर्नुहुन्छ होइन?
हिमालमा। हजुर हजुर हजुर। महाकाली। हजुर। तातो। हजुर। अनि त्यो कसो भने तातो चाहिँ हुन्छ, त्यो उमिला पानी हो भने फोको चाहिँ उठ्दैन, तातो बास चाहिँ आउँछ भन्छ,
यही प्रसङ्ग मेरो पनि एउटा अनुभव छ।
तातो बास चाहिँ आउँछ।
हजुर हजुर हजुर।
त्यो हेऱ्यो भने त त्यो बिरामीलाई त जाडै हुन्छ नि, लगले जाडै हुन्छ।
हो हजुर। त्यो होइन, यो त धेरै नै उहरू छ। यो प्रसङ्गमा चाहिँ मेरो आफ्नो अनुभव छ कि कस्तो अनुभव भन्दाखेरि म पनि नाङ्गोडाले आगोमा हिँडेको मान्छे भयो।
हजुर हजुर
हेर्नुहोस् है, आगोमा हिँडियो। त्यो बेलामा चाहिँ अब हाम्रो गुरुले चाहिँ हामीलाई के भनेर सिकाउनु भएको थियो भन्दाखेरि, एउटा त हामी पहिला ध्यानमा बसेको थियौँ, ध्यान गऱ्यो, ध्यान गरेर चाहिँ सबकन्सियस माइन्डमा भनेको अदर त्यसलाई अब अर्धचेतन मन भन्छ कि, अवचेतन मनमा गइसकेपछि चाहिँ हामीले के सम्झेको थियो भन्दाखेरि आगो हो, तर आगोमा चाहिँ हामी आगोको त्यो कोइलाहरूले चाहिँ हामीले के कल्पना गरेको थियो भने त्यो चाहिँ त्यो उसको ढुङ्गा हुन्छ नि, खोलाको ढुङ्गा हो, त्यो चिसो कल्पना गरेको थियो कि।
हजुर हजुर
अनि आगो चिसोको त्यो ढुङ्गा त्यो कोइलालाई चाहिँ आगो चाहिँ त्यो कल्पना गरिसकेपछि चाहिँ हाम्रो ग्रुपमा लगभग 23 जना थियो, 23 जना पार्टिसिपेन्ट थियो। सबैले मजाले तपाईँको आनन्दले त्यो आगोको कोइला छ रातो होइन, त्यसमा मजाले। र यहीसँग चाहिँ मैले उहाँसँग जोड्न चाहेँ, किनकि उहाँले पनि ऊ जुन यो पानीको दाब मार्ने भन्छ नि, त्यही गर्यो।
फुका उठ्दैन।
त्यहाँ चाहिँ हाम्रो इमेजिनेसन हुन्छ नि, हाम्रो शक्ति, जुन त्यो शक्ति त्यहाँ जोडेर त्यसलाई लगेर चाहिँ हिमालयमा लगिसकेपछि त्यो पानीको डाहा चाहिँ अवश्य मर्छ भने उहाँ मात्रै होइन, मैले धेरै झाँक्रीहरूसँग सोद्धाखेरि त्यो पाएँ कि, त्यो पाएँ।
हजुर
अनि यो सिस्नु पनि त्यही हो, सिस्नु पनि त्यही हो।
सिस्नो सिस्नो त्यो सिस्नोलाई पनि त्यहाँ फुकेर गरेपछि त्यो सिस्नोले फुकाउँछ,
सिस्नुलाई त के गर्नुहुन्छ? छैन, पोल्छै पोल्दैन बिरामीले सिस्नुले,
धेरै पोल्दैन, पोल्न पोल्छ धेरै, त्यो त्यसै काट्ने साह्रै हिर्काएर जस्तो गरेर पोल्दैन, अलिअलि पोल्या हो जस्तो मात्रै हुन्छ।
पोल्नु चाहिँ पोल्छ, ए पोले हो जस्तो मात्रै हुन्छ होइन।
हजुर
अनि तपाईँले
यो कस्तो भने बाटा ठुलो छ भने बाटा ठुलो।
हजुर
अब यो भनेन हामीले लेनदेन गर्दा नि फलानु महिनामा यसरी देउला भनेर कसैको सही साबर गरेको छ भने त्यो महिनामा तिर्नु सक्यो भने त अब त्यो लगाएर दियो भन्ने त्यो जमानी नै भयो।
हजुर,
दिएपछि त्यहाँ चाहिँ अब महिनामा लाने वर्षै पुग्दैन दिएन भने त्यो बेमानी छ, त्यस्तै हो। बाटा ठुलो छ कि।
तपाईँको अहिले कति वर्ष हुनुभयो तपाईँले यो पेसा अँगालेर अरूको यो के अरे बिरामीहरूको सेवा गर्नुभएको कति वर्ष हुनुभयो?
मैले गरेर त धेरै वर्ष भइसक्यो, 40 वर्ष जति भइसक्यो।
40 वर्षमा लगभग कति बिरामीलाई तपाईँले उपचार गर्नुभयो अनुमानित?
त्यसमा त मैले साध्यै छैन, कहिले दिनमा 3जना 4जना पर्छ, कहिले त्यो गर्ने साध्यै छैन।
लगभग तपाईँको 40 वर्षको अन्तरालमा दुई दिनको 3 जनाले हिसाब गऱ्यो भने पनि महिनामा कति भयो? 90 होइन? अनि एक वर्षमा त 12 9 108 भनेपछि 40 भनेपछि त्यो 10,000, लगभग तपाईँले अनुमानित चाहिँ 3 लाख जनालाई चाहिँ भनौँ न 3 लाख 3देखि 4 लाखजनाले तपाईँले सेवा दिनुभएछ अहिलेसम्म
त्यो गर्छु होला, गर्दैछु। मैले रात पनि भनिदिएको छैन, दिन पनि भनिदिएको छैन।
दिनुभयो। अनि त्यो सेवा गरे बापत चाहिँ तपाईँले के चाहिँ फाइदा लिनुभयो त?
भोग छैन, फाइदा त केही पनि छैन।
तपाईँको हेर्नुहोस् त, तपाईँको एउटा निस्वार्थ भावनाले लगभग 3-4 लाख मान्छेलाई सेवा दिनु भनेको not a joke, त्यो ठुलो कुरो होइन र, त्यो निस्वार्थ।
हजुर
र यो पुण्यको काम तपाईँले गर्नुभएको छ नि, यो अहिलेको जन्मको साथसाथै तपाईँको अर्को जन्म पनि पाउनुहुन्छ होइन।
हजुर
त्यो कारणले गर्दा हो तपाईँ एउटा तपाईँको अहिले जति तपाईँले धर्म कर्म धर्म गर्नुभएको नि उनीहरू सेवा गरेर त्यो धर्मले चाहिँ तपाईँ हामीलाई चाहिँ के गराइदिन्छ भन्दाखेरि एउटा भोलि जाने ठाउँ, भोलि त हामी जानुपर्छ, त्यो ठाउँ चाहिँ एकदम आनन्दको ठाउँ बनाइदिन्छ।
हजुर हजुर हजुर। मलाई चाहिँ यस्तो लाग्छ भन्दा कस्तो भनेदेखि अब भोलि गाउँको भाइले गुण नदेखे पनि ईश्वरले देख्छ
हजुर, त्यही हो, त्यही हो।
भोलिले सही हुन्छ भन्ने धारामा त कसैसँग मैले यति भेटी हाल्नुपर्छ भने पनि छैन। कसैले 1 रुपियाँ नै हाल्छ भेटी, त्यो जोखाना हेर्दा नि, कसैले 5-10 रुपियाँ हाल्छ, कसैले 150 नै हाल्छ, कसैले मैले यति हाल भने नि छैन अहिलेसम्म। जस्तै भोक लाग्यो भने ल मलाई भोक लाग्यो मलाई खाजा लिएर भनेर मागे नै छैन मैले अहिलेसम्म। बरु साह्रो भोक लाग्यो भने पसलतिर गएर आएर किनेर खान्छु बरु, म ले भनेर माग्दिनँ। उनीहरू खुसी दियो भने त खान्छु भने, ले भनेर म अहिलेसम्म, अहिले अब 67 वर्ष छ म अहिले, अब 67 वर्ष साउन 3 गते पुग्छ नयाँ त भनौँ न। अब अहिलेसम्म मैले भोक लाग्यो लिए भनेर गाउँघरमा मैले अहिलेसम्म मागेको छैन। पसल होटेलतिर चाहिँ मागेको छ मैले, गाउँघरमा त जस्तै भोक लाग्यो नि म भोक खपेर भए पनि घरै पुग्छु।
हजुर, तपाईँलाई त मैले एउटा कुरा के लास्टमा के सोध्न चाहेँ भन्दाखेरि जुन यो किसिमको सेवा गरिरहनु भएको छ होइन, र एउटा कुरा चाहिँ जब हामीले छ नि, तर नसक्नेलाई त हामीले फेरि निःशुल्क गर्नुपर्छ होइन।
हजुर
तर सक्नेलाई नै निःशुल्क गऱ्यो भने त्यो ऊ लाग्दैन अरे कि, त्यो जुन हामीले गर्छ नि उसलाई, त्यो हामीले गरेको सेवा नै उसलाई लाग्दैन अरे कि, बिरामी विश्व हुँदैन भन्ने एउटा ऊ छ। त्यही भएर बिरामीले केही न केही चाहिँ दिनुपर्छ भन्ने एउटा ऊ छ। तपाईँले यसमा के लाग्छ, सही गलत के लाग्छ?
यहाँ त यस्तो छ भन्छ, कसैले चाहिँ ल लागेपछि गर्ने निको भएपछि म हेर्नु ल भन्छ, हेरे हेरे त्यो मुखले मात्रै हेर्ने। हाम्रो गाउँमा गाउँघरमा त्यस्तो।
ठिक छ, त्यो गाउँघर त्यो तपाईँको त्यो एउटा पुण्यको काम माथिबाट ईश्वरबाट हेरिरहेको छन् होइन, ईश्वरले देख्छन् यो हामीले गरेको पुण्यको काम कहीँ जाँदैन, जान्छ जाँदैन नि त, त्यो आफूसँग हुन्छ।
हजुर हजुर, ईश्वरले हेर्छ। जाँदैन, आफ्नो धर्म आफ्नो पाप आफैसँग।
त्यो भएर चाहिँ तपाईँले एकदमै पुण्यको काम गरिरहनु भइरहेको छ। लगभग तपाईँको 3-4 लाख मान्छेलाई चाहिँ तपाईँले सेवा दिनुभएको छ होइन, त्यो नै ठुलो कुरा हो नि।
ए उहाँ सिमीले खाने गाउँ फलानातिर पनि आउँछ, उर्लिनु पनि आयो पलाएर त।
अनि आउँछ अनि यहीँ बस्नुहुन्छ,
बोरे उर्लिने कहिले त भात पकाउनु पनि हेरेन रातभरि। अब है
आउँछ उल्टो भात पकाइदिनुपर्छ है, के गर्ने,
कोही त बिर लागे आउँछ, जति दियो नि भात त खाए खाए,
जति नै खाइदिन्छ।
जति पनि खाए खाए, ऊ टिमुर खान्न लसुन खान्न नि भन्छ, राम्रै बोल्छ फेरि।
हजुर
अनि पानी 10 माना पानी एकैचोटि नै खायो,
त्यस्तो नै हुन्छ।
त्यस्तो पनि भयो। अनि त्यसो भएपछि अनि यस्तो 10 माना पानीको चोटि खाएछ, अब 5-6 माना पिठोको त ढेँडो खाएछ। म भात खान्न ढेँडो खान्छु भन्यो, मैले आफूले ढेँडो पकाइदिएँ खायो। 5 माना जति पिठोको ढेँडो खायो, 10 माना जाने बट्टाले एक बट्टा पानी खायो। अब यो मान्छे नमर्ने हो भन्ने सँगै लाग्यो मलाई, यस्तो खाएको के पर्छ होला भन्दा नि। अनि मैले लाउने त्यो जपमाला छ भन्छ क्या, तुलसीको मेरो बुबाको पालाको माला थियो त्यो माला चाहिँ अहिले खोज्दै पनि पाउँदैन। तुलसी भन्ने त बाहुनले पूजा गर्दैन त्यो मुठमा हो, त्यो तुलसीको माला यो चाहिँ भेट्छ भन्छ, लामा लाउने माला जस्तै त्यो तुलसीको माला त्यो सकेसम्म दिसा पिसाब गर्दा सकेसम्म लाउने हुँदैन भनेर भन्छ।
हो,
भन्नु चाहिँ त्यो अन्त्य पऱ्यो भने त अब कहाँ पाखातिर राख्ने कुरो भएन, उसै ठाउँमा राखेर भनौँ न है। अनि त्यो माला जगाएर लगाइसकेपछि चाहिँ कसैले छुन सक्दैन,
कसैले छुन सक्दैन, भिर मसान ससान कसैले छुन सक्दैन।
कसैले छुन सक्दैन।
यो लगाएपछि फेरि सेफ।
हजुर।
अनि यो तपाईँको अनि यो लगाउँदाखेरि यो ऊहरूबाट चाहिँ बच्न सक्छ सक्दैन, यो बाघहरूबाट के छ?
ए बाघहरू पट्याएर चाहिँ त्यो चाहिँ बाघ बाँध्ने यताउति चाहिँ मन्त्र चाहिँ मैले लिएको छैन, त्यो चाहिँ नलिएको कुरो। अनि बाघले चाहिँ हाम्रो यहाँको जोगो चाहिँ अब गाउँको देवीलाई र सिंहदेवीलाई उसलाई आगो कोइलामा तेलको धुप हालिदिएपछि बाघ यहीँ आएछ भने नि त्यसले केही गर्दैन।
ए त्यस्तो हुन्छ है।
हजुर, सिंहदेवी र गाउँको देवीलाई
अनि उहाँलाई सम्झेर धुप हालिदिएपछि यो बाघले केही गर्न सक्दैन।
ल तिम्रो सानो माना आफ्नै खाना मानामा लैजाऊ, यहाँ अनि नगरिदेऊ, हे परमेश्वर सिंहराज सिंहरानी सिंहदेवी यसै गाउँको थानी सेर्देवी माई भनेर त्यो धुप हालिसकेपछि त्यो बाघ यहीँ आएर करायो भने त्यसले अनि अरू केही पनि गर्दैन।
ए त्यस्तो हुन्छ।
हजुर।
अनि तपाईँलाई मैले यो छ नि त यहाँ यो कति भयो मामा यो निस्किएको यो?
यो निस्किएर भइसक्यो कान्छोरो जन्मिएको आजकल 22 वर्ष भयो अरे। त्यो कान्छोरो पेटमा थियो फगाउने रातो चाहिँ मेरो जन्मै त्यसो रहेछ, रातो जन्म त्यसो रहेछ।
हजुर हजुर।
3 दिन नहुँदाखेरि देखाएर आमाले पनि यो चाहिँ कान्छो छोरो गर्भमा थियो, पेटमा थियो कान्छो छोरो, त्यहाँबाट निस्किएको। अनि यो अपरेसन गर्नुपर्ने भएर त्रिशुली अस्पताल पनि गएँ।
हजुर।
अनि पछि शनिबार एउटा टिचिङको, एउटा कान्तिको, एउटा वीरस्थलको 3टा डाक्टर आउँछ, एउटा छाला सम्बन्धीको, एउटा रगतको, एउटा के को भन्थ्यो, एउटा रगतको, एउटा छालाको, एउटा नसोको, 3टा डाक्टर आउँछ। पर्सि आउनु शनिबार भने गएको। अनि जाने साथै अनि बाबुराम घले भने बुबा हो भनेर सोध्यो एउटा मान्छेले, एउटा सानसानो बच्चाले हो भनेर त माथि आउने भन्यो, गएको। तपाईँको रगत बिग्रेको छैन, औषधि केही गर्नु औपरेसन गर्नु मिल्दैन, रगत बिग्रेको छैन। अपरेसन गर्दाखेरि क्यान्सर भयो कसैको, यो अपरेसन दुख्ने गर्ने हुन्छ हुँदैन डाक्टरले सोधे, दुख्दैन भने दुख्नु दुख्दैन, कि माला मलाई गरेर केही गर्नु दुख्दैन, दुख्ने गर्ने हुँदैन। अनि दुख्दैन भन्दै अनि त्यसै बच्चाले त्यो कागजपत्र तल्ले मेडिकलमा त 3100 औषधि भेट्यो त्यति बेला दुईवटा या बोको दुईवटा बोको बेचेर पैसा जम्मै औषधि भेटाइदियो। त्यो औषधि खानु मात्रै त्यस्तै फेरको जस्ता तस्तै।
जस्तो
डाक्टरले चाहिँ अपरेसन गर्नु मिल्दैन घर, रगत बिग्रियो भए त अपरेसन गर्नु पर्थ्यो, रगत बिग्रिएको छैन भने
तपाईँ यो पहिल्यैदेखि यत्रै हो कि यो ठुलो ठुलो हुँदै गएको
पहिला भन्दा चाहिँ अलिक बढायो पहिलाभन्दा अलिक बढेको।
हो?
फेरि दुख्ने ओर्ने केही पनि छैन, न्याङटुङ गर्दा नि दुख्दैन, दुख्दैन, यसरी न्याङटुङ गर्दा पनि दुख्दैन,
के पनि दुख्दैन, यस्तो गर्दा दुख्दैन, गिलो गिलोमा चाहिँ यहाँ गिलो गिलोमा चाहिँ यो यस्तो गर्दा पनि दुख्दैन, यस्तो गर्दा पनि दुख्दैन।
दुख्दैन। बेसी नौली चिमटी मात्रै दुख्छ, न दुख्दैन मार्नु।
ए त्यो ऊ चाहिँ छ तपाईँको, यसो गरेर दुख्छ, दुख्यो अहिले दुख्यो।
हजुर, नौली चिमटी मात्रै दुख्छ। त्यो अलि अलि हो कि जस्तो मात्रै हुन्छ
ए भने
नभए यो मारमुर गर्दा चाहिँ केही हुँदैन।
यस्तो गर्दा चाहिँ केही पनि हुँदैन।
केही नै हुँदैन मारमुर गर्दा चाहिँ केही हुँदैन।
तपाईँको यसरी मजाले चिमट्यो भने दुख्छ, यसो गरेर दुख्छ।
हजुर, नौली चिमटी मात्रै दुख्छ, दुख्दैन।
भनेपछि यो यत्तिकै भयो, अपरेसन गर्नुपर्ने सबै।
अनि फेरि एउटा कुरो, यो निस्किएबाट आधा काम नै भइरहेछ मलाई,
हजुर। ए तपाईँ त्यो यो त भनेपछि धनको बोका पो रहेछ त,
यो आधा काम भइरहेछ।
आँटेको काम
यो निस्केपछि 1-2 हजार 2-4 हजार भने नि खाली चाहिँ भएको छैन।
होइन?
हजुर,
यो त धनको बोका पो रहेछ त, यो होइन र?
अनि त्यसो भएर अनि म अब बसेर त्यसले अब खानु मागेको छैन, दुख्ने ओर्ने हुँदैन भएर अनि चुप लाएर बसिरहेको भन्नु।
यो धनको बोकालाई कहाँ फाल्नुपर्छ? अब लास्टमा अन्तिममा तपाईँलाई के भन्नु छ भन्नुहोस्, तपाईँलाई के भन्नु मन लागेको छ भन्नुहोस् त, के छ भन्नु मन लागेको कुरा?
अब के भनेर भन्दा अब त खै अब बुढो भयो, अन्त उद्यम गरेर जानु सक्दैन, नसक्ने भइगयो उमेरले गर्दाखेरि भनौँ न। अब काममा डाक्नेले पनि अलिक बलियोले डाक्ने त भन्नु,
त्यही त हो नि, जसले काम गर्छ उसले राख्ने हो,
उसलाई अलिक बलियोले राख्ने हो। अनि यही घर किसान गर्ने, बस्नु जस्तो पाल्ने, खेती किसान गर्ने, त्यही हो भन्छ मेरो कामै। अब अरूलाई सेवा गर्ने, आफ्नो धर्म।
अनि अरूलाई सेवा गर्ने, फोन गर्ने बित्तिकै गइहाल्नु पऱ्यो है।
हजुर,
राति 12 बजे पनि भन्नु पाएन, 2 बजे पनि भन्नु पाएन, बिहान बेलुका खाना के अरे भात खान लाग्यो भने भन्नु पाएन।
सबै भन्नु पाएन। मैले अहिलेसम्म अष्टमी पनि धेरै वर्ष मैले घरमा मानेन, गाउँमै भयो।
हजुर।
ढिपी गर्छ गयो, अनि 12-1 बजे घर फर्किन्छ। 12-1 बजे मेरो बानी कस्तो भने म कहिलेकाहीँ बेहोस खाएर आएको छ भने पनि म घरमा जस्तै भोक लाग्यो भए पनि, बेहोस खाएर आयो भए पनि म घर आएँ कि राति उठेर ल मलाई भातले मलाई भोक लाग्यो म घर पनि भन्दिनँ। म चुप लागेर जान्छु, आफ्नो ओछ्यानमा सुत्छु। छोरा आमा चाहिँहरू कसैले पनि त्यो थाहा नै पाउँदैन। भोलिपल्ट बिहान कतिखेर आएको भनेर सोध्छ। अब
अब हाम्रो भिडियो लगभग अलिकति मेरो त मामा पर्नुहुन्छ र हाम्रो मामालाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र त्यसको साथसाथै यो भिडियो हेरेर तपाईँहरूले चाहिँ प्रतिक्रिया दिनुहोला, किनकि यो भिडियोमा एकदमै महत्त्वपूर्ण कुराहरू लुकेको छ। उहाँ चाहिँ एउटा के अरे लगभग 40 वर्ष भइसकेको एउटा बिरामीहरूको सेवा गरेको, लगभग 3-4 लाख मान्छेहरूलाई उहाँले सेवा दिनुभइसकेको छ, निस्वार्थ भावले सेवा दिनुभइरहेको छ। त्यो कारणले गर्दा अहिलेको 67 वर्षको उमेरसम्म पनि उहाँ कुनै पनि रोग हुनुहुन्न र उहाँ एकदमै स्वस्थकर हुनुहुन्छ। त्यो कारणले गर्दाखेरि यो भिडियो हेरेर तपाईँहरूले प्रतिक्रिया दिनुहोला। त्यसको साथसाथै यदि यहाँ विदुर 11 अथवा नुवाकोटको वरिपरि यदि तपाईँहरू कोही बिरामी हुनुहुन्छ भने यदि आवश्यक परेको खण्डमा गेर्खुमा आएर हाम्रो बाबुराम घले सरसँग सम्पर्क राखेर आफ्नो उपचार गर्न सक्नुहुन्छ। उहाँले ठ्याक्कै थाहा हुन्छ कि यो आङसर्पी हो कि लागु भने उहाँले ठ्याक्कै थाहा हुन्छ। त्यो कारणले गर्दाखेरि अब यदि हस्पिटल गइरहेको अवस्थामा यदि हस्पिटलले छुँदै छैन भने अहिलेको 21औँ शताब्दीमा पनि हामीले विभिन्न किसिमका एउटा लाग भाग अथवा देवी देवताहरू मान्नै पर्ने हुन्छ र यो भनेको पोजिटिभ भाइब्रेसन र नेगेटिभ भाइब्रेसन रहेको हुन्छ र जहिले पनि पोजिटिभ नेगेटिभ भाइब्रेसनले हामीलाई कटअफ गर्दा पोजिटिभ भाइब्रेसन भएको मान्छेले त्यो किसिमको एउटा त्यो काम गर्दाखेरि चाहिँ हामीलाई एकदमै राम्रो हुन्छ। र त्यसको साथसाथै अहिले हामी यो भिडियो यहीँ ल पुरै आगो ल है, मार्नै मान्छे। ओहो कति तातो आएको है, राब आइसक्यो है, आइसक्यो।
पोल्छ अहिले।
ए के भयो त्यो? यहाँ अलिकति निकाल्न त्यो नसक झोला। आमा आमा कस्तो राब आएको त है, था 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 कस्तो रन्के त हैट।
उता देखाउनु त।
आमा आमा हैट, ल आगो लाग्यो आगो लाग्यो। आथा आथा ओ कस्तो हिँडा है हैट।
देखाइहाल्यो मजा त।
आमा आमा हैट, यहाँसम्म आएर
मकैले मर्छ क्या।
अच्छा अच्छा अच्छा।
मको मरिहाल्छ अलिअलि त केही होइन।
ओइ नरसङले यो मल देखा त यहाँबाट
पुरा आज हामी ब्याट पोलिरहेको थियो, ए भोलि त पसिहाल्ने।
यतिकै यतिकै। ओहो यति तातो राब आएर चाहिँ आमामा हैट पुरा पसिना आइसकेको छ। यहाँ हाम्रो एकमान भाइले त पुरै आगो दन्दन लगाएपछि ब्याट पोलेछ। यो ब्याट पोलिसकेपछि चाहिँ यहाँबाट चाहिँ के हुन्छ भन्दाखेरि मल हुन्छ नि, त्यो मलले चाहिँ ब्याटलाई राम्रो काम गर्छ।
झार पनि आउँदैन।
यति झार पनि आउँदैन। यति गर्मी छ कि मेरो पसिनै आइसकेको छ, तपाईँले हेर्नु सक्नुहुन्छ। र यो यस्तो चाहिँ म यो पहिलोचोटि देख्छु, यो पुरै आगो दन्दन लाएर यो किसिमको आज पहिलोचोटि देख्छु। तपाईँहरू हेर्नु सक्नुहुन्छ गाइस, यस्तो किसिमको भिडियो अहिलेसम्म हेर्नु भएको छैन होला। यो भिडियो चाहिँ भाइरल बनाउनुपर्छ।